सेवारो, हामी चाहिँ आज चाखेवा धिकारीमाथि टेम्केसम्म पुग्नेछौँ।
टेम्के।
हेर्दै गर्नुहोला रोयल शिव राईलाई। अनि म चाहिँ एकदम सेफ्टीसहित लडिन्छ भनेर लगाइरहेको छु सेफ्टी। अनि रोमन राईसँग हामी जाँदैछौँ। हेर्दै गर्नुहोला, तपाईँहरूलाई हामी देखाउनेछौँ, पुगेको भिडियो देखाउनेछौँ।
भिडियोलाई हेर्दैन होला।
त्यो सेप टक्क मेरो यो दिनु न ठक्क।
राईहरू चाहिँ राम्रो क्यामेरा लाउँदैछ।
ल हामी चाहिँ अब लाग्यो। हामी लगभग 4 बजेतिर आइपुग्छौँ होला। 2 घन्टा त पुग्न पनि लाग्छ।
कता गुन्नी हौ। आज यहाँ चाहिँ लास्टै गर्मी छ अब है। यो चाहिँ किनभने अब बेसी हो, त्यही भएर एकदमै यहाँ चाहिँ गर्मी छ। त्यही भएर हामी चाहिँ एकदमै अब बाइकमा चिसो हावा पनि हुने, घुम्ने पनि, अब त्यही के अरे हावा पनि र घुम्ने पनि, शीतल पनि हुने, मजाले घुम्नु पनि पाइने भनेर हामी चाहिँ हेर्दैछ।
गाडी आयो, गाडी आयो, ओह्रालो
याङता पुल, याङथाङ पुल क्रस गरियो।
गर्दैछ।
यहाँ चाहिँ पाँच छवटा बाइकहरू छ। अब यो बाइक चाहिँ कसको थाहा छैन हामीलाई। है गाइजहरू, बाटो चाहिँ यस्तो चतुराई।
आजको हाम्रो यात्रा भनेको चाहिँ मेन चाहिँ दसैँदेखि
अब हामी चाहिँ अन्नपूर्ण आइपुग्यो। अन्नपूर्णको तर पनिर चाहिँ हल्का देखिँदैछ।
अन्नपूर्णाको बायाँ ग्यारेज हो।
यो चाहिँ बाइक ग्यारेज हो। अब बाटोमा छ। कुकुर सुकुर हो भने यहाँ पात परेको चाहिँ
भनेको
यहाँको टावरहरू
हो।
यता चाहिँ हाम्रो गाउँ पर्छ है। यो पल्लो देखेको चाहिँ एउटा चुच्चो डाँडा चाहिँ त्यो मयुङ डाँडा हो। यो चाहिँ मयुङ डाँडा हो। यो हाम्रो गाउँ चाहिँ अघि देखिँदैछ हाम्रो गाउँ। एक दुई ठ्याक्कै एक गीत लाग्छ हिँडेर पुग्नु चाहिँ हाम्रो गाउँ थियो। गाइस, तपाईँ हेर्न सक्नुहुन्छ भ्यूहरू
माथि कोठा सिंह होमस्टे हो। ऊ माथिल्लो रातो भवन भनेको कोठा सिंह होमस्टे नामुको।
यस्तो छ।
गोटेसुङ पस्ने नपस्ने गोटेसुङ चाहिँ
गोटेसिङ आज नपसौँ,
फेरि पछि आउँछ न त।
आज गोटेसिङ चाहिँ हामी जाँदैनौँ, तपाईँलाई यहाँबाट मात्र भिडियो देखाएको छौँ। हेर्नु होला, झर्ना छ।
गोटेसुङ चाहिँ नहेर्नु देख्न सक्नुहुन्छ।
है झर्ना आइपुग्यो, हेर्नु होला तपाईँहरू। झर्ना चाहिँ एकदमै विशेष गरेर झर्ना पनि तपाईँको धेरै छ। यिनीहरूलाई पनि आतुर छ, हामीलाई पनि एकदमै आतुर छ।
स्वर्गकी मरी चुलबुरे मोरीलाई अँगालै मैले हेरिरहँ, एक्लो सहेरिरहँ, आज मन उठेर भाग्छ किन मलाई यस्तो
तपाईँहरूले झर्ना हेर्नुहुँदैछ अहिले, यही हो है हाम्रो झर्ना भनेको चाहिँ। ल झर्ना आइपुग्यो गाइसहरू, हेर्दै हेर्नु होला। हाम्रो टेन्ट झर्ना चाहिँ यही हो।
झर्ना चाहिँ यहाँ हो।
विशेष गरेर यहाँ चाहिँ धेरै मान्छेहरू आउने गर्छन् होइन घुम्नको लागि पनि। अब पनि तपाईँलाई देखाउने छौँ, किनभने बसेको।
झर्ना यहाँ चाहिँ एक दुईजना दाइहरू हुनुहुन्छ। कस्तो झर्ना चाहिँ यार है, दामी छ झर्ना चाहिँ। अब हामी चाहिँ झर्नालाई छोडेर फेरि चखियातर्फ लाग्दैछौँ। यहाँ दाइहरू चाहिँ चखिया पुगेर फर्केर आउनु हुँदो रहेछ। हामी चाहिँ अब लाग्दैछौँ।
अब हामी चाहिँ तर पछाडि अगाडि झर्ना क्रस अब गर्दै अब झर्नाको भएपछि हामीले चाहिँ झर्नामा एकछिन रमाइलो गऱ्यो।
हँ?
अब फर्किँदैछौँ, उता टेम्पे जाँदैछौँ, हेर्दै गर्नु होला।
चखिया यहीँ झऱ्यो भने चाहिँ मान्छे चाहिँ खासै बाँच्दैन है फेरि। हामी चाहिँ लाग्यो दर्शकहरू लाग्यो। ल झर्नालाई छोडियो। कति चाहिँ मजा भयो झर्नामा एकछिन रमाइलो, बल्ल बल्ल देख्यो झर्ना। हाम्रो गाउँमा पनि छ रहेछ, तर हामी जानु भ्याएको छैन। अझै योभन्दा ठुलो छ। हामी फेरि यहाँनिर एक दिन जानेछौँ गाउँ जाने बेला। तपाईँहरूले
तपाईँहरूलाई मन पऱ्यो भने हामी हाम्रो गाउँको झर्ना देखाउनेछौँ।
अवश्य हामीले लिएर आउनेछौँ। गाउँको झर्ना पनि अझै योभन्दा ठुलो छ, योभन्दा अझै भर्खर बनेको। र अहिले चाहिँ हामी चखियातर्फ लागिसक्यो।
त्यसैले गर्दा अब एकदमै जाडो जाडो मौसम पनि हुन थाल्यो। अझै तपाईँको टेम्पे चाहिँ यहाँदेखि धेरै माथि हो, तपाईँको अझै पनि लगभग 1000 मिटर माथि होला, लगभग पर्छ होला। यहाँ नै धेरै जाडो हुन्छ। अब सुरुवातमा हामीले फेरि बाइकको आउनेछौँ। जाडो हुँदै गर्दाखेरि एकदमै खतरनाक जाडो छ।
यो चाहिँ अब अन्तिम टर्निङ हो। यो चाहिँ अन्तिम
तपाईँ यहाँदेखि लगभग तपाईँको 2 किलोमिटर पछाडि चाहिँ तपाईँको अब चखेवा देख्न सक्नुहुनेछ।
स्वर्गको टुक्रै जस्तो छ नि हो दर्शक यो ठाउँ।
चखेवाको डाँडाहरू देखिँदैछ, हेर्नु होला।
यहाँ चाहिँ गोटेसुङ यहाँ माथि तपाईँहरू यो ठाउँमा आउनु सक्नुहुन्छ। त्यही होमस्टेमा घुम्न। त्यहाँनिर एकदमै ठाउँ चाहिँ राम्रो छ, तर आज हामी पसिँदैन किनकि आज हामीलाई
तपाईँहरूलाई मन पऱ्यो भने हामी देखाउन सक्छौँ, देखाउनेछौँ।
ढिलो भइसक्यो।
तपाईँले सेयर गर्नु होला।
बाख्राहरू भन्दैछ बाटोतिर। दर्शकबिनहरू यहाँ चाहिँ ठाउँ हो। अब यहाँ चाहिँ पुरै हामी चाहिँ अलिकति नै अब
ओ कस्तो ठाउँ।
ओ स्वर्गै जतिको आइपुग्यो त हौ।
यो चाहिँ एकदम चिसो हुन थाल्छ। चखेवा डाँडा त्यही हो।
चखिया डाँडा चाहिँ यस्तो छ साथीहरू। अब हामी चाहिँ तपाईँलाई चुचुरो टेम्के स्वर्गको टुक्रा छ, स्वर्गको टुक्रा। दर्शकवृन्दहरू यस्तो टुक्रा आउनु होला तपाईँहरू पनि।
अझै एक नम्बर चखेवाको डाँडा ठाउँ हो। अब धुम्पुमा चाहिँ यस्तो दामी हुन्छ।
खोटाङ र चखियाको चाहिँ यतै बोर्डर पनि पर्छ।
यो खाना हाल्नु।
पल्लोमा छ नि, पल्लोमा छ चाहिँ चखिया भने चाहिँ अब हामी चाहिँ के के खान्छौँ होला खाजासाजाहरू। यस्तो छ है ठाउँ चाहिँ खतरै छ एकदमै बब्बा। टावर चाहिँ यहाँ छ, टावर चखियाको, यो चखियाको टावर चाहिँ। चर्को चर्को घाम लाग्छ त है, चर्को चर्को घाम लाग्छ त। हामी चाहिँ ज्याकेटहरू हालिसक्यो, खाजाहरू किने। अन्त मकै खाँदैछु, मकै। अब टेम्कीतिर लाग्यो है हामी चाहिँ। अब हामी चाहिँ भोजपुर र खोटाङको सिमाना आइपुग्न आँट्यो। यो बाटो चाहिँ फेरि काठमाडौँ पनि जान्छ, त दिक्तेल हुँदै जान्छ। र हामी त्यो बाटो जाँदैनौँ।
हामी यता जान्छौँ होइन? ल यही हो हाम्रो भोजपुरको सिमाना।
यो चाहिँ खोटाङ र भोजपुरको सिमाना, मुन्डुमको बाटो यही हो।
मुन्धुमको बाटो पनि देखाउनेछौँ।
यो बाटो जानु भयो भने तपाईँहरू मैनी पुग्नुहुन्छ।
एकछिन तपाईँलाई हामी मुन्धुमको बाटो पनि देखाउनेछौँ।
अब हामी चाहिँ यता लागिन्छ।
हामी त अब टेम्केपट्टि लाग्यो, हेर्दै गर्नु होला।
यहाँ चाहिँ बोटहरू पनि तपाईँ देख्न सक्नुहुन्छ।
बाटो चाहिँ अफरोड हो। हाम्रो टेम्केमाले चाहिँ
टेम्केको लेखैमा, टेम्केको लेखमा यो हाम्रो यता हेर्नु चाहिँ यो चाहिँ खोटाङ हो।
फेरि
यता चाहिँ अब हुनेवाला ससुराली गाउँहरू हो है। तर खोटाङको केटाले हेर्दैन मात्र अब ससुराल, अर्को मात्र ससुराल गाउँ।
खसी भयो हो यार।
पल्लो
यो चाहिँ बाटो बन्दैछ, म झर्छु, यहाँ टर्निङ कटाउनु पर्ने हुन्छ। यस्तो छ आम्माहो। चर्केको टावर चाहिँ यहीँ। यो चाहिँ तपाईँको मयुङ चुचुरी है, मयुङ डाँडा। यो चाहिँ बाटो बन्दै रहेछ, एकदम विकास हुँदैछ, विकास। यहाँ चाहिँ एकदमै विकास हुँदैछ।
एकदमै अलिकति खराब छ है। यो चाहिँ बाटो लास्टै खराब छ। अहिले चाहिँ पाहा पनि पक्रिन सक्छौँ हामी लडेर।
माछा माछा भेगुतो। यहाँ चाहिँ बाटो बन्दै रहेछ, त्यही भएर अलिक यहाँ चाहिँ अप्ठ्यारो छ।
माछा माछा यतातिर चाहिँ माछा माछा भेट्नु पाउन सकिन्छ है साथी हो। गाइसहरू कता जाने हो? बाटो जतै पनि नराम्रो रहेछ त।
ए यस्तो छ बाटो चाहिँ।
यो केटा झर्नु सक्छ यहाँ चाहिँ, लड्न सक्छ बाइक चाहिँ।
झर्न सक्छ, म चाहिँ झरेँ। बाटो चाहिँ लास्ट अहिले चाहिँ यहाँ बाटो बन्दैछ तपाईँको, त्यही भएर यहाँ चाहिँ एकदमै यो ढुङ्गा चाहिँ यहाँ राख्नु भएको छ। अब यसलाई पेलिसकेपछि चाहिँ एकदमै फेरि राम्रो बन्छ बाटो। यता चाहिँ खोटाङ है दर्शकबिनहरू, खोटाङ। यता चाहिँ स्वर्गको टुक्रा।
बाटो चाहिँ एकदमै अहिले चाहिँ बिग्रेको छ। टेम्के जाने बाटो चाहिँ बाइकले पक्रेर चाहिँ अब लडेर बाटो चाहिँ एकदम यस्तो छ है, बाटो पनि साह्रो छ। फर्किँदाखेरि चाहिँ ओह्रालो चढ्छ, अलिकति सहज आउँछ कि भन्ने यो चाहिँ एकदम तपाईँको गाह्रो भइरहेछ। बाइकले नसकेको एकदम तपाईँ गाह्रो गाह्रो भइरहेछ। अहिले चाहिँ अलिक बाइक पनि राम्रो हुन्छ कि भन्ने तपाईँको लागिरहेको छ। यो मात्रै
अब चाहिँ जाडो लाग्न थाल्यो।
गाह्रो हुन्छ, ज्याकेट लाउनु पर्ने हुन्छ। अलिकति धेरै माथि छ कारणले गर्दा तपाईँको दिनहरूको अलिकति एकदमै भइरहेछ, कुहिरो लागिरहेछ। अहिलेको मौसमले एकदम कुहिरो तपाईँहरूले एकदमै बाटो।
यो राजा बाटो चाहिँ खत्तम छ है। यहाँ त एउटा गाडी बाइक नछिनेको।
यो गाडीले गर्दा हामी चाहिँ अड्काउनु परेन
आमा, बाटो चाहिँ हेर्नुहोस् त ढुङ्गै ढुङ्गा, यो बनाउनु गाह्रो गाह्रो रहेछ।
नेपालको भलकर राजकुमार।
बाटो चाहिँ एकदमै खत्तम, खत्तमै बम्पर बम्पर भयो आजको। झनै लडियो हामी चाहिँ गाइज। तर पनि कतै हुँदैन। यतिको बाटो भयो भने चाहिँ फेरि सहज हुन्छ हामीलाई पनि।
यता बाटो धेरै राम्रो भयो गाइजहरू, तर एकदमै बाटो चाहिँ अलिकति ढुङ्गो पनि भएको कारणले।
तर हामी चाहिँ अब यता घुमेर जान्छौँ रोडै रोड।
किनभने रङ बाटो आइयो कि हो, रङ बाटो आइयो कि हो।
यहाँ चाहिँ पुरै ठुलो जङ्गल छ, जङ्गलै जङ्गल, बाघ भालुहरू चाहिँ धेरै पाउने सम्भावना चाहिँ ठुलो जङ्गल छ यहाँ चाहिँ। बाटो पनि यतिकै लास्टै नराम्रो। करिब करिब हामी चाहिँ अब टेम्के डाँडा छिर्न आँटिसक्यो।
टेम्के डाँडा छिर्दैछ कि क्या, हामी अलिकति रङ बाटो आइयो।
यही बाटो जस्तो लाग्यो।
पहिलोपल्ट हो है।
हामी चाहिँ पहिलोपल्ट आएको है दर्शकवृन्दहरू।
पहिलोपल्ट आएको।
ए यो चाहिँ यसरी जान्छ, पान्धारे हुँदै जाने हो। आउने हो।
फेरि अर्को भिडियोमा तपाईँलाई म हालिदिने तपाईँले अर्को भिडियोमा हेर्न सक्नुहुन्छ। तपाईँको गाउँहरू, तपाईँको यहाँको डाँडा काँडाहरू अहिले एकदम हिउँको कारणले गर्दाखेरि राम्रोसँग अलिकति हामीले ठाउँहरू पनि देखाउन सकिएन। तर आइपुग्यो। ए हो।
हामी चाहिँ टेम्के आइपुग्यो, टेम्के। घरहरू बनेको छ त्यहाँ पुरै।
उता पल्लो ढुङ्गा त जाउँ नि त। ए यहाँ उता मुन्डुङको बाटो हौ, मुन्डुङको बाटो हो।
यहाँ फोटो खन्ने नि त हामी यहाँ नि त हामी।
हँ? अँ, तल मन्दिर।
ल टेम्के लाहुबास के लेख्छ त्यो हेर त।
खै सहुबास रहेछ। इस बर्ड फर्स्ट हामी चाहिँ यता यो डिल जान्छौँ, अनि यता हँ
ल हामी चाहिँ टेम्के डाँडा आइपुग्यो। बल्ल बल्ल साह्रै गाह्रो छ।
हामी यता जाउँ है एकछिन, आउनु नि।
टक्क अब टेम्के डाँडा आइपुग्यो। गाह्रो गाह्रो तरिकाले आइपुग्यो। अलिकति बाटोहरू पनि एकदमै अप्ठ्यारो रहेछ, कस्तो तरिकाले आइपुग्यो। यो टेम्के डाँडा चाहिँ हाम्रो तपाईँलाई अलिकति हामी देखाउनेछौँ। अब हामी यहाँदेखि उता चाहिँ जाने छैनौँ। यो हाम्रो अन्तिम गन्तव्य स्थान यही हो। तर एकदम हुस्सुले गर्दा चाहिँ अलिकति तपाईँलाई देखाउन राम्रो भिडियो सकिएन।
यता चाहिँ बब्बाल छ।
जाउँ न।
अँ
3 बजे
2:41।
41 मिनट लाग्यो तल यहाँ आउनलाई।
हेलो दर्शकबिनहरू, हामी चाहिँ टेम्के डाँडा आइपुग्यो। टेम्के डाँडा ठाउँ चाहिँ यस्तो छ। हामी चाहिँ तल्लै यो बाटोको रोडबाट आएको। गाह्रो भाइ
तल त झन्झनै
यता नि, यता एउटा हातै जाऊँ। यहाँ चाहिँ त्रिशुलहरू छ, यहाँ चाहिँ ढोक्नुपर्छ टक्क। यहाँ त्रिशुलहरू छ, यहाँ चाहिँ ढोक्नुपर्छ। बल्ल बल्ल आएको यार, ढोकेन त।
एकछिन बस्नु भनौँ न।
दर्शन गर्नु यहाँको हामी यहाँ चाहिँको
त्यो टक्क लगाएर चाहिँ टेम्के डाँडाको बस्ने ठाउँ। यो चाहिँ चौतारा एकदमै आराम लिने, यसरी आराम लिनु बस्ने चाहिँ एकदम थकाइ लागेको चाहिँ आनन्द लिएर यसरी हामी बस्नेछौँ है। यो भोजपुर जिल्लाको एकदम रमणीय टेम्के डाँडा हो।
जाउँ पर्छ घुमौँ न यार, किन बस्नु, घुम्नु घुम्नु मन आयो क्या।
घुम्नु बसेको तपाईँ
हेलमेट ल।
ल हाम्रो टेम्के डाँडाको भवनहरू चाहिँ भर्खर बनिँदै गरेको छ, हेर्न सक्नुहुनेछ यी टेम्के डाँडाको भवनहरू। यता तल चाहिँ एकदमै ठुलो जङ्गलहरू छ, यो हेर्न सक्नुहुनेछ तपाईँहरूले। यो ढुङ्गा हो टेम्के डाँडाको। यो चाहिँ अगाडि रोमन राई हिँड्दैछ। तपाईँको एउटा भवन चाहिँ राम्रो तरिकाले बन्दैछ। तपाईँको यतातिर भवनहरू भर्खर भर्खर बनिएछ। अब लगभग लगभग यो चैत वैशाखमा चाहिँ भवनहरू राम्रै बनिसक्नेछ। यो चाहिँ मन्दिर हो, टेम्के डाँडाको मन्दिर। यहाँ यो मन्दिर हो। यो चाहिँ भवन बनिँदैछ, मर्मत हुँदैछ। टावर अवस्थामा छ। चाहिँ मन्दिर हो है। अलिकति मन्दिरमा चाहिँ यो तपाईँको सरसफाइ नभएको कारणले गर्दा फोहोर छ। यो मन्दिर हो, तपाईँहरूले देख्न सक्नुहुन्छ यो मन्दिर हो। यहाँ टेम्के डाँडाको मन्दिर हो यो चाहिँ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
सबै गाई पर्छ यहाँ चाहिँ ढोक्नुपर्छ
अलिकति यसलाई चाहिँ तपाईँको सुरक्षा गर्नुपर्ने हुन्छ, सुरक्षित राख्नुपर्ने हुन्छ।
घन्टे यो पुरानो मन्दिर, धेरै वर्ष अगाडिको मन्दिर हो। यो हामी ठुलो जमिनदारको मन्दिर हो यो चाहिँ। तर अलिकति यो फोहोर भएको अवस्था छ। यो चाहिँ गाईबस्तुले एकदमै फोहोर भएको छ। रहेको, तर यसलाई राम्रो बनाउने छ मन्दिर यो।
यो चाहिँ अब बन्दै रहेछ यहाँ। ग्राउन्ड
धेरै राम्रो भवन बन्ने छ यो चाहिँ। अब मन परे तपाईँले सेयर लाइक गर्नुहोला अनि सब्सक्राइब पनि गरिदिनु होला। हाम्रो फोहोर मैला फ्याँक्ने ठाउँ त हो, फोहोर फ्याँक्ने ठाउँ। ल गाइजहरू, अब हामी चाहिँ खाजाहरू खाँदैछौँ। खाजाहरू खाएर अब हामी एकछिन बस्छौँ अनि फर्किन्छौँ। हाम्रो खाजा चाहिँ यस्तो हो। खासै हामी लामो समयको लागि आएको होइन, हाम्रो चाहिँ हो, यो चाहिँ स्ट्रिम हो। अब हामी खान्छौँ खाजा, टक्क राखेर यहाँ राख्छ, म एकछिन राख्छु यो साथीलाई।
बबाल छ ठाउँ चाहिँ यार।
तल तल हुस्सु आएको नि, दुईजना यस्तो परे गरौँ न।
उइ, यस्तो। अब त तत्तिको छ नि त।
यो चाहिँ बोकेर जाउँ है, खान सकिँदैन जस्तो
ल।
ल। खाने मकै छ खाने।
अँ, मकै चाहिँ खाऊँ। त्यही छ मकै नि।
अगाडि
त्यो यिनीहरू भएकोमा।
आजकल त बनाउनु फेरि चिन्छु नि त, कस्तोमा कहाँ छ भन्ने कुरो चाहिँ मलाई ध्यान छ कि अलिकति नि त।
है।
अब हामी चाहिँ गाइजहरू यी मकै खान्छौँ है। हाम्रो खाजा भनेको यही हो। यो चाहिँ हाम्रो एकदम बेस्ट खाजा हो। तपाईँलाई पनि चाहिन्छ भने सम्पर्क गर्नु होला। पैसा शिवराम, रोयल शिवराम राईले उपलब्ध गराउनुहुन्छ।
मकै यो चाहिँ यहाँ चाहिँ लेक पनि लाग्न सक्छ, त्यही भएर हामीले मकै पनि बोकेर आएको छौँ। अझै किनेर यतै हाम्रो गाउँकै मकै हो। चखियामा बेच्नु हुँदो रहेछ, त्यही भएर लिएर आएको हामीले। मौसम चाहिँ बबाल छ, हेर्नुहोस् दर्शकवृन्दहरू। अब आजको भिडियो चाहिँ हामीले यहीँसम्म यहीँ टुङ्गाउँदैछौँ, किनकि एकदम चिसो पनि भयो र फोनको चार्ज पनि सकिसक्यो। त्यही भएर आज चाहिँ हामीले यहीँ भिडियो टुङ्गाउँदैछौँ। भिडियोलाई हेर्दै गर्नुहोला, फेरि हामी नेक्स्ट भिडियो लिएर आउनेछौँ। भिडियोलाई सपोर्ट गर्नुहोला, मजाले हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, होइन?
हस् त, नमस्ते।
नमस्ते। हो त्यसो हो नि त।